दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य खबरहरूका शीर्षकहरूबाट सुरु गरौँ। एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईद्वारा सरकारलाई आग्रह। क्रियाशील सदस्य समेत खारेज हुन लागेका पूर्णबहादुर खड्का अर्को काङ्ग्रेस पार्टीको तीव्र तयारीमा। भन्सार दर तोक्ने निर्णयप्रति सरकारप्रति जसपा नेपालको विरोध। नेपाली काङ्ग्रेस कानुनी विवादभन्दा राजनीतिक विवादमा बढी घातक। नेकपा एमालेका नेता विष्णु पौडेलको प्रश्न, पर्दाभित्रबाट वामपन्थी एकताको चर्चा कसले चलाइराखेको छ? सीमा क्षेत्रका नागरिकका लागि भन्सार नीति सुधारको माग। 100 रुपियाँको प्रतिबन्ध तत्काल खारेज गरिनुपर्ने माग। नेकपा एमाले राजधानी प्रदेश कमिटिले भन्यो अविलम्ब पार्टी पुनर्गठन गरियोस्। धर्म प्रचार प्रसारमा संलग्न 6 जना विदेशी नागरिक विराटनगरबाट परिपक्राउ। केपी शर्मा ओलीले सरी भनेपछि पग्लिए प्रचण्ड। एमाले र नेकपा एकता उन्मुख। भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गर्नेहरू तेब्बरले बढे। प्रतिवादीमा जनप्रतिनिधिहरू धेरै। पशुपति क्षेत्रको सरसफाईमा हर्क साम्पाङ व्यस्त। एसपीपी एमसीसी के खारेज गर्ला त यो सरकारले? गगन थापालाई शुभकामना दिँदै रविन्द्र मिश्रले भने बीपी पथमा नसमाते काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर हुनेछ। निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले भने उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्रै हो। अनलाइनबाट मतदाता नामावली दर्ताको सङ्ख्या वृद्धि। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने साझा यात्रामा अगाडि बढाउने वातावरण बनाएको गगन थापाको भनाई। इन्धनमा भएको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन गर्ने दुर्गा प्रसाईको कडा चेतावनी। ढुवानी र कच्चा पदार्थमा लागत बढेको भन्दै पानीको मूल्य बढाउने महासङ्घले दियो कडा चेतावनी। सीमावर्ती बजारमा डिजेल 88 रुपियाँ महँगियो। अवैध कारोबार बढ्ने भन्दै उज्यालो नेपाल पार्टीको चर्को आलोचना र विरोध। देउबाको दुःखद बहिर्गमन। भिआइपी पक्राउमा चिप्लियो सरकार। अदालतले एकपछि अर्को निर्णय उल्टाउँदै महेश बस्नेत भन्छन् ओली प्रचण्ड बीचको भेटले सकारात्मक सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निभायो संसदीय धर्मालेखा समिति। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई अस्पतालमा आराम गरिरहेका केपी ओलीको छैन मनमा आराम। जनता समाजवादी पार्टी नेपालले तराई मधेससँग जोडिएका सीमामा 100 रुपियाँसम्मको सामान मात्र भन्सार नीति ल्याउन पाइने प्रावधानको विरोध गरेको छ। शनिबार सो पार्टीका संरक्षक महन्त ठाकुरले एक विज्ञप्ति जारी गर्दै सो प्रावधानको विरोध गरेका हुन्। विज्ञप्तिमा उनले मधेस र भारत सडक मार्गबाट आवतजावत गर्ने व्यक्तिहरूलाई मात्र लक्षित सो निर्णय अदूरदर्शी कदम भएको बताउँदै पुनर्विचार गर्न समेत सरकारलाई आग्रह गरेका छन्। नेपाल र भारत बीचको मित्रवत सम्बन्ध पारस्परिक एवं सनातन रहेको जनाउँदै विज्ञप्तिमा नागरिकका दिनानुदिनको जीवनयापनसँग सम्बन्धित किनमोलमा लगाइएको सो प्रावधान शीघ्र खारेज गर्न समेत आग्रह सो पार्टीले गरेको छ। क्रियाशील सदस्य समेत खारेज हुन लागेका पूर्णबहादुर खड्का अर्को काङ्ग्रेस पार्टीको तयारीमा लागेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का राजनीतिको अर्को मोडमा ल्याउने सोचमा पुगेका छन्। त्यसका लागि निवास गल्फटारमा शनिबार उनले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। उच्च स्रोतका अनुसार सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएपछि आन्तरिक छलफल गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक या लोकतान्त्रिक नाममा बिउताउने समेतको तयारीमा खड्का पुगेका छन्। नेता खड्काले शनिबार दिउँसो 3:30 बजे निवर्तमान पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएको सचिवालयले बताएको छ। सर्वोच्च अदालतले पार्टीको आधिकारिक सम्बन्धी दायर रिटका खारेज गरेपछि शनिबार बिहानैदेखि निकट नेताहरूसँग आन्तरिक परामर्शमा उनी जुटेका थिए। खड्कालाई पार्टीले कार्यवाहक सभापतिका नाममा समानान्तर गतिविधि चलाएको भनी 7 दिनको समयसीमा राखी स्पष्टीकरण माग गरेको थियो। उनको क्रियाशील सदस्यता समेत खारेजीको तयारी गरिएको विवरण सतहमा आएका थिए।
एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईले सरकारलाई आग्रह गरेका छन्। मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईले वर्तमान सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्ने निर्णय गर्न आग्रह गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै दुर्गा प्रसाईले एसपीपी र एमसीसी खारेजी नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको प्रसङ्ग उल्लेख गर्दै वर्तमान सरकारलाई ती सम्झौता खारेज गर्न दबाब दिएका छन्। उनले सरकारसँग क्याबिनेटबाट निर्णय गरेर हिन्दू राष्ट्र पुनर्स्थापना गर्न समेत माग गरेका छन्। सरकारलाई के भन्छु भने क्याबिनेटबाट निर्णय गरेर हिन्दू राज्य कायम गरियोस्, तपाईहरूसँग बहुमत छ, निर्णय गर्नुहोस्, उनले बताएका छन्। दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापनाको माग समेत अगाडि सारेका छन्। उनले भने हिन्दू राष्ट्र ल्याइदिनुहोस्, राजसंस्था ल्याइदिनुहोस्, यदि यस्तो निर्णय हुन्छ भने चुनाव नै आवश्यक पर्दैन, म सडकमा उभिने उनले बताएका छन्। यसैबीच त्यस्तै उनले सर्वदलीय सरकार गठन गरी संविधान संशोधन गर्नुपर्ने धारणा पनि राखेका छन्। विवादित विषयहरू मिलाएर मात्र निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। पहिला संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरा मिलाऊ अनि मात्रै चुनावमा जाउँ भन्ने मेरो धारणा थियो उनले भने। तर हतार हतार चुनाव गराइएको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका नेता विष्णु पौडेलले पर्दाभित्रबाट वामपन्थी एकताको चर्चा कसले चलाइरहेका छन् भन्दै प्रश्न उठाएका छन्। उता पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली लगभग पार्टी एकता तथा वामपन्थीहरूको एकता गर्नको लागि लगभग सहमत भएको अवस्थामा उनले यस्तो प्रश्न उठाएका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनमा पार्टीले भोगेको पराजयको गम्भीर समीक्षा गर्नुको सट्टा वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले पार्टीको पुनर्गठन नै आजको प्राथमिक कार्यसूची भएको स्पष्ट पारेका छन्। चुनावपछि पार्टीभित्र र बाहिर वाम एकताको बहस उठिरहेका बेला पौडेलले यस्तो चर्चा पर्दाभित्रबाट कसले र किन चलाइरहेको छ भन्ने प्रश्न समेत उठाएका हुन्। नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्रारम्भिक कार्यसूची हो। पौडेलले लेखेका छन्, यस अर्थबाट अन्यत्र ध्यान मोडिने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले किन चलाइराखेको छ आफूलाई थाहा नभएको उनले बताएका छन्। यता पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सरी भनेपछि प्रचण्ड पग्लिएका छन् र नेकपा एमाले र नेकपा एकता उन्मुख भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच पार्टी एकताबारे छलफल भएको छ। केपी शर्मा ओली भेट्न प्रचण्ड केही दिन अघि उनी उपचाररत महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल गएका थिए। केपी ओलीको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड अस्पताल गएको भनिए पनि उनीहरूले मुलुकको पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गरेका थिए। जेनजी आन्दोलनका प्रदर्शनकारी मारिएको घटनामा गत 14 चैतमा ज्यान सम्बन्धी मुद्दामा पक्राउ परेका केपी शर्मा ओली सोही दिन शिक्षण अस्पतालमा भर्ना भएका थिए। पत्नी राधिका शाक्यले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि 23 चैतमा सुनवाई गर्दै सर्वोच्च अदालतले 26 चैतमा मुद्दा दर्ता गर्न वा रिहाई गर्न विपक्षीका नाममा आदेश गरेको थियो। उक्त आदेशपछि 26 चैतमा रिहाई भएका ओलीको गत सोमबार पित्तथैलीको पत्थरीको शल्यक्रिया गरिएको थियो। केही दिन यता केपी ओलीले अस्पतालबाटै राजनीतिक शल्यक्रिया सक्रियता बढाएका छन्। प्रचण्ड अघि ओलीलाई नेकपाका नेता नारायण काजी श्रेष्ठले भेटेका थिए। श्रेष्ठ मार्फत ओलीले प्रचण्डलाई भेट्न चाहेको खबर पठाएका थिए। प्रचण्ड र ओली बीच पार्टी एकता गरेर अगाडि बढ्ने सैद्धान्तिक सहमति। दर्शकवृन्द, यसैबीच भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गर्नेहरू तेब्बरले बढेका छन्। प्रतिवादीमा जनप्रतिनिधिहरू धेरै रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्ला 5 वर्षमा सार्वजनिक पद धारणा गरेका राजनीतिक पदाधिकारी, जनप्रतिनिधि र कर्मचारीहरू विरुद्ध उल्लेखनीय रूपमा सङ्ख्यामा भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गरेको छ। सो अवधिमा कुल 1,66,520 उजुरी परेकोमा 1,21,943 अर्थात् 73.23% रहेका छन्। फस्ट्यौली भई 798 मुद्दा दायर भएका छन्। ती मुद्दामा।